अब म तँलाई जहाँबाट तँलाई म मार्छु काट्छु भन्छ। उसको तपाईँको हाम्रो अगाडि पनि यो उसको ससुरा आउँदा उसलाई पनि अत्यधिक गाली चाहिँ दिएकै गर्ने। तपाईँ घाँस काट्ने क्रममा तपाईँको अलिक ढिलो आउने क्रममा चाहिँ घाँस भेटिँदैन थियो, के हुन्थ्यो तपस्याको उता कुरा रहे। आउँदाखेरि चाहिँ अब तैँले चाहिँ फल्लासँग कहाँ गएर आएको थिइस्, कोसँग सुतेर आइस्, के गरिस्
श्रीमती घाँसमा जाँदा
भन्ने कुरो चाहिँ त्यहीको पनि एउटा झगडाको गुण भएको कारणदाखेरि हामीले भन्यौँ के झगडा छ नि, तिमी यो बाख्रा गाई नै नपाल, यो डाङ्ग्रो बेचेर थपक्क घरमा बसेर खाऊ, खाना पकाऊ, श्रीमानलाई खुवाऊ, राम्रो व्यवहार गर भनेर नै हामीले पटक पटक नै भनिआएको हौँ।
बाटोमा हेर्ने।
तपाईँले पहिलादेखि यो श्रीमान श्रीमतीको कलहलाई नजिकदेखि निहाल्नु भएको छ, के भएको भनिदिनु त सुरुदेखि।
हजुर हजुर, यो वास्तवमा भन्नुपर्दाखेरि यो उहाँको चाहिँ मैले थाहा पाउँदाखेरि विगत केही वर्षदेखि परिवारमा उहाँहरूको श्रीमान श्रीमती बिचमा खटपट चलिरहेको र यो गाउँमा यो गाउँवासीले पटक पटक छलफल हामीले गरिदिएको, यो झगडाले द्वन्द्वले राम्रो हुँदैन, तपाईँको परिवारमा हानि नोक्सानी हुन्छ, त्योभन्दा तपाईँहरूलाई शान्तिप्रिय वातावरणमा तपाईँ सहजीकरण गर्नुपर्छ भनेर हामीले पटक पटक छलफल गऱ्यौँ। यो न्यायपालिका गाउँपालिका समक्ष पनि पुगेको हो। वडामा बसेर हामीले गाउँघरमा बसेर धेरै सम्झायौँ। बिचमा त्यही पनि 2 दिन 3 दिन मिलेर बस्ने, फेरि बिचमा उहाँहरूले जहिले तपाईँहरूको झगडा नै भइरहने।
सुन्नु, त्यो छुरा पनि हानाहान भएछ, त्यो खास के भएको रहेछ त्यो?
यो छुरा चाहिँ तपाईँको एक्चुअली के भयो भने यहाँ हामी यो बिचको केही महिना अगाडि तपाईँको यहाँ छुरा हानियो भनेर खबर आयो हामीलाई। आएपछि हामी कुदेर आउँदा एकजना पनि कुदेर आउँदाखेरि यी बहिनी यो बरन्डामा लडिरहेको हामीले भेट्यौँ। भेट हान्दाखेरि त्यहाँ भरे गएर हामीले बुझ्दाखेरि चाहिँ उनीहरूको बुढाबुढीको झगडा पर्दाखेरि कैँची तानातान हुँदा कैँचीले नाइटोको टुप्पामा लागेको रहेछ।
ए, कैँचीले चाहिँ त्यो कसरी लागेछ त्यो चाहिँ?
हजुर, कैँचीको टुप्पो लाग्यो त्यो देखियो। त्यो उनीहरूको झगडा क्रममा खोसाखोसी गर्ने क्रममा तपाईँको त्यो छिटेर लाग्यो।
ए
त्यस पश्चात हामीलाई मान्छे मर्यो भन्ने खबर आएपछि हामी कुदेर आयौँ। आउँदाखेरि त्यो बहिनी यहाँ बरन्डा लास यहाँ लडिरहेको थिए होइन। त्यस पश्चात हामीले यहाँ लडिरहनु भएको थियो।
लासै थियो
योभन्दा अगाडिको घटना चाहिँ यो हुनुभन्दा अगाडिको भएको पहिला घटना चाहिँ यही घरको बहिनी जो बहिनी मृतक हुनुहुन्छ।
जुन यही घरको जो अहिले मृतक हुनुहुन्छ।
त्यस पश्चात अनि हामी आएर बहिनी हेर्दाखेरि उहाँले बोल्नु भएको थिएन। बिचमा पछाडि हामीले प्रहरीलाई जानकारी गऱ्यौँ। प्रहरीहरू जिल्ला हाम्रो इलाका प्रहरी कार्यालय तथा हाम्रो तागन्डमा खैरबारी चौकीबाट आउनुभयो। प्रहरीलाई जानकारी गरेर आएपछि उहाँहरू बहिनी जुरुक्क उठ्नुभयो, माइती आएपछि उठेर गएपछि त्यो फेरि एकछिन यहाँनिर बाहिर एउटा झडपको सिर्जना भयो। त्यो झडपको सिर्जनामा हामीले उहाँलाई शान्त बनायौँ। बनाएर यो गाउँघरमा झडप गर्नुभन्दा बरु तपाईँहरूलाई एक ठाउँमा आपसमा मिलेर बस्नु छैन भने आफ्नो लाइनमा जानुहोस्, जिल्ला अदालत छ, अदालत गएर मुद्दा गर्नुहोस्, आफ्नो बाटो लिएर जानुहोस् भनेर हामीले उहाँहरूलाई सहमति गराएर उहाँहरू जिल्ला जानुभयो, जिल्ला अदालत जानुभयो।
हजुर, सम्झाएर जिल्ला पठाउनु। हजुर।
जिल्ला अदालतमा गएपछि उहाँहरूले तपाईँको डिभोर्सको नभएर चाहिँ अंश मुद्दा चाहिँ दायर गर्नुभएछ।
ए अँ ए अँ
अंश मुद्दा दायर गरेर एकचोटि फेरि मलाई पनि बोलाइयो मेलमिलाप माथि शाखामा र कसरी जाने भन्ने कुरा भन्दाखेरि हामीले त एज मिलेर जानु बस्नुपर्छ भन्ने नै हो, कसैको घर बिगार्नु भन्दा पनि मिलेर जाने भन्ने नै हाम्रो मानव नैतिकताले।
अँ अँ अँ
पहिलो प्राथमिकता त्यही नै हो।
हजुर हजुर। त्यस पश्चात उहाँहरू अदालतको प्रक्रिया गइरहँदाखेरि अदालतमा गएर विगत केही महिना अगाडि केही दिन अगाडि मिलेर आउनुभएको रहेछ। अब हामी सँगै बस्छौँ, नागरिकता बनाइदिन्छु भन्ने एज मैले सुनेको है, त्यो अदालतको मैले के भएको हेरेको छुइनँ, तर सुन्नेमा आएको चाहिँ अब मिलेर बस्ने, नागरिकता पनि बनाइदिने भन्ने शर्तमा उहाँहरू अब आउनुभएको छ।
ए अँ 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 हजुर अँ
विगत केही दिनहरूमा यहाँ राम्रै थियो, उहाँहरू राम्रै बसिरहनु भएको थियो।
अँ अँ
यो घटना घटेको 3-4 दिन अगाडि फेरि उहाँहरूको खटपट सुरु भयो।
ए अँ
सुरु भएपछि उहाँको बुवा लगायत मलाई पनि बोलाउनु, म जनप्रतिनिधि मलाई बोलाउनु, मैले यहीँ त्यो उहाँहरू छलफलमा भने तपाईँहरू झगडा नगर्नुहोस्, अदालतमा सबैको तपाईँको भइसकेको छ, अब तपाईँ छैन भने अदालती मुद्दामा डिभोर्समा जानुहोस्, आफ्नो बाटो गरी खानुहोस् भनेर भनिरहँदा त्यसको यो भएको यही नै हामीले बुझेको छौँ।
हजुर हजुर
गाउँमा चाहिँ तपाईँको अधिकांश मान्छे यो चाहिँ उहाँहरूको झगडा दैनिकी भएको कारणले गर्दाखेरि मान्छे खासै त्यति चासोको विषय दिँदैनन्, किन दैनिकी झगडा हुँदाखेरि वाद विवाद होला, साम्य होला भन्ने सोच्यो।
वास्तव
तर हिजो चाहिँ अकस्मात तपाईँको यो घटना घट्यो, यो एकदम अत्यन्तै निन्दनीय छ भन्न चाहन्छु। धन्यवाद।
जस्तो सुन्नु न,
जस्तो 3-4 दिन अगाडि तपाईँले त्यो पोतेको कुरा आएको थियो यहाँनिर होइन, लगाइदिएको जनप्रतिनिधि प्रहरी मिलेर चाहिँ पोते समेत लगाइदियो भन्ने कुरा आएको छ, यो के हो अलिकति?
होइन, यो चाहिँ मलाई थाहा छ, यो मलाई थाहा नभएको कुरो हो। यो चाहिँ मलाई जानकारी छैन। पोती जनप्रतिनिधिले पोते लाग्यो भन्ने कुरो एज अ कुनै वडाले अरूले लाउनु भयो भने अलग कुरो हो, तर यो सम्बन्धी मलाई जानकारी छैन।
अँ अँ सुन्नु सुन्नु
होइन, 3-4 दिन अगाडिको कुरा मात्र अरे कुमार राई लगायत प्रहरीको टोली मिलेर चाहिँ यहाँनिर अब उहाँहरूको झगडा झुटीको पर्दाखेरि आएर मिलाउँदाखेरि पोतेसम्म लगाइदिएको, उहाँको बुवा पनि आउनु भएको थियो भन्नुभएको थियो।
होइन, यो चाहिँ मलाई जानकारी नभएको। यो अब कसैले उहाँ भन्यो होला अलग कुरो, तर मेरो रोबरमा जनप्रतिनिधि अग्रवरमा पोते लाने काम चाहिँ मबाट भएको छ, हामीलाई छैन। त्यो चाहिँ मलाई थाहा छैन।
सुन्नु न सदस्यज्यू, जस्तो यो घटना पटक पटक हुँदै गर्दाखेरि है उहाँहरू सम्बन्धित निकायमा पनि गएर आउनु भएको रहेछ पटक पटक होइन।
हजुर हजुर हजुर
त्यति बेला चाहिँ माइती पक्षले पनि त निकै फोकस गरेको रहेछ नि होइन, मिलेरै बस्नु भनेर होइन।
हजुर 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 हजुर
अब त्यो बेलामा जुन किसिमको घटना घट्यो, जुन अदालतमा जाँदाखेरि चाहिँ उहाँले डिभोर्सको कुरा नलाएर अंशको मुद्दा पनि लाउनु भएको रहेछ होइन।
हजुर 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 हजुर
यही कुरा त तपाईँले गर्नुभयो नि होइन। बच्चाहरू पनि रहेछ दुईटा छोरीहरू होइन।
हजुर हजुर
अब अहिले यस्तो एकदमै जघन्य घटना घट्छ, अप्रिय घटना घट्छ भन्ने त त्यतिखेर सायद हामीले पनि यस्ता किसिमको घटनाहरू चाहिँ पटक पटक मेलमिलाप गराएकै कारणले गर्दा घटेको हामीले त पाएका छौँ होइन।
हजुर।
त्यति बेलै चाहिँ उहाँहरूले चाहिँ सम्बन्धित निकायमा तपाईँहरू अलग भएर बस्नु भन्ने खालको सल्लाह दिएको भए सायद यस्तो घटना घट्दैन थियो कि।
अनि यो बारेमा चाहिँ अब यसले यो घटेको घटनाले चाहिँ तपाईँको के पुष्टि गर्छ भने अब हामीले त यता तपाईँलाई अघि मैले भने भर्सक मिलेर बस्ने भन्ने नै हो, तर कतिपय ठाउँमा यो हामीले यो मिलेर बस्ने शब्दलाई पनि अलिकति सच्याउनुपर्छ, करेक्सन गर्नुपर्छ कि भन्ने कुरोमा हामीले त सोच्नुपर्ने बाध्यता हुन्छ।
के जस्तो जबरजस्ती मिलाएको त होइन नि।
जबरजस्ती त होइन, जबरजस्ती त होइन।
यसो पहिलो स्टेप चाहिँ मिलेर बस्नु भन्ने नै हो।
हजुर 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 हजुर
पटक पटक तर उनीहरू चाहिँ झगडा गर्ने, उनीहरूको श्रीमान श्रीमती कलह भइरहने, पटक पटक यो भइरहँदाखेरि त फेरि मिलेर बसौँ भन्न त अलिकति यो त पोसिबल हुँदैन कि भन्ने पनि हो नि त होइन।
हजुर।
सम्बन्ध निकायमा ल मिलेर बस, अब श्रीमान श्रीमतीकै कलह छ, त्यहाँ मिल्ने सम्भावनै छैन भने त अब त्यो त फेरि मिलेर बस भनेर त्यो पोते लगाइदिने कुराहरू चाहिँ तपाईँले थाहा छैन भन्नुभयो, तर स्थानीयहरूले चाहिँ भनिरहेको अवस्था छ होइन। अब सत्यता के हो, अब तपाईँहरूको कुरा रह्यो त्यो चाहिँ नि स्थानीय धेरै स्थानीयहरूले भन्नुभयो होइन।
त्यतिखेरको छलफलमा चाहिँ तपाईँहरूको के निचोड आएको थियो र के कसरी मिलाउनु भएको थियो?
होइन, यो पोते लगाउने सन्दर्भको कुरा चाहिँ त्यो बेला म नभएको अवस्था।
होइन, पोते लगाउनेको कुरा होइन कि जस्तो पटक पटक मिलाउने कुराहरू गर्नुभयो होइन, वडामा पनि मिलाएको कुरा गर्नुभयो होइन।
हजुर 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 हजुर।
उहाँहरूको झगडा चाहिँ त्यति बेला के विषयमा हुँदो रहेछ र श्रीमतीको चाहना के थियो अनि श्रीमानको चाहना के थियो होइन, उहाँहरूले कसरी चाहिँ यो हुँदा चाहिँ हामी मिल्छौँ भन्ने कुरा केही त गर्थ्यो होला।
यो विषयमा उहाँहरूको मिल्ने मतलबको पक्षै छ नभएको। उहाँको श्रीमती अहिले मर्ने मृतकलाई चाहिँ म योसँग मेरो घरबाट चल्दैन, म चाहिँ बस्दिनँ नै भन्ने उहाँको पटक पटक थियो।
भन्ने नै थियो के हो?
तर अब अदालतले तपाईँको मिलेर बस्छु भनेर तपाईँ अदालतबाट आइसकेपछि एज हामीले त तपाईँहरू मिलेर नबस भन्न त मिल्छ।
होइन सुन्नु न, उहाँ श्रीमानसँग बस्दिनँ भन्नु पनि त एउटा कारण होला नि त, श्रीमान पनि केही त थियो होला नि त गल्ती।
हजुर हजुर। त्यो चाहिँ अब मलाई थाहा नभएको कुरो हो, किन अब कसैको उसको व्यक्तिगत आचरणबाट ती मान्छे एउटा हेर्दा हामी सोझो देखिन्थ्यो। ती मान्छे भनेको तपाईँको बिल्डिङ कन्स्ट्रक्सनमा काम ठेकेदार पनि।
होइन, तपाईँहरूले त सोध्नु भएन नि त बहिनी, किन तपाईँ चाहिँ श्रीमानसँग बस्न चाहनुहुन्न, यतिकै वर्ष भयो, बच्चा बच्चीको बिजोग हुन्छ भनेर केही कुरा त सम्झाउँदाखेरि।
हजुर। होइन, यो सवालमा तपाईँले अत्यधिक राम्रो कुरा सोध्नुभयो। यो कुरामा हामीले भन्दाखेरि यो मान्छेले मलाई धेरै टर्चर दिन्छ, गाली दिन्छ नि हो। उसले गाली चाहिँ दिएकै छ, यसलाई जहाँबाटै काट्छु चाहिँ पटक पटक त्यो मान्छेले भनेकै हो।
केटाको
अब त्यसो भन्नु हुँदैन भाइ हो, यसले यो सन्देश राम्रो जाँदैन, यो शब्दलाई तैँले फिर्ता लिनुपर्छ, यस्तो बोल्नु हुँदैन, यसले अहिले भोलि गएर तपाईँलाई खराब पार्न सक्छ भनेर चाहिँ
श्रीमानको पनि त गुनासो होला नि त, उहाँले त्यो भन्नुको कारण, श्रीमतीसँग चित्त दुखाउनुको कारण पनि त केही त खुलायो होला, श्रीमतीको पनि केही गल्तीहरू त निकाल्यो होला नि त श्रीमानले त्यो छलफल गर्दाखेरि।
त्यो बारेमा चाहिँ के म के भन्न चाहन्छु भने यहाँ उनीहरूको हामीले उहाँको सानो परिवार हो, यो सानो सुखी परिवार हो, एउटै छोरा हो, 5-6 बहिनी छोरी मध्येमा एउटै छोरा मात्रै हो। अब नाबालक कालमा बिहा गरेर ल्याएपछि उनीहरूको घर परिवार राम्रो चलिरहेको थियो। चलिरहँदाखेरि अब ती अलिकति हाम्रा ती बहिनी अहिले चाहिँ मृतक ती बहिनी अब अलिकति हाम्रो भनौँ न पहाडे समुदाय, हामी यो घर त गन्गाई भए तापनि पहाडे समुदायको बिलोङ गर्ने मान्छे थियो, म बसोबास गरेको मान्छे, अलिकति खुलेर भनौँ न गर्नुपर्छ, खुल्ने
अलिक खुल्ने मान्छे
ए
मान्छे, खुल्ने खालको बोलेको मान्छे। अब बहिनी यो मृतक चाहिँ जो अहिले हाल मृतक हुनुहुन्छ उहाँ चाहिँ त्यो खालको परिस्थितिमा तपाईँको हुर्किनु भएको व्यक्ति है, अझ ओपन टाइपको मान्छे, अब सबैसँग त खुलेर हाँसखेला गर्ने मान्छे, त्यस्तो लुकाएर बोल्ने नखाने मान्छे, कतै त्यही माथि उसलाई श्रीमानलाई पैसा लागेको छ कि भन्ने शङ्का लागेको हुन सक्ला भन्ने
बहिनी चाहिँ अलि ओपन टाइपको मान्छे, मृतक चाहिँ। हजुर, अलि ओपन टाइपकै मान्छे। हजुर। ए श्रीमान चाहिँ अलिकति टेढे टाइपकै रहेछ।
होला, श्रीमानलाई त शङ्का लाग्न सक्ला, एज त हामीलाई त लागेको लागेको छैन, देखेको पनि छैनौँ। र अलिकति यो बिचमा उहाँहरूको द्वन्द्व चाहिँ अब केही नहुँदाखेरि म अलि ब्युटी पार्लर गर्छु, यो अस्ति बिचमा कुरो निक्लिएको थियो है, ब्युटी पार्लर पनि गर्छु, म ब्युटी पार्लर सिक्छु भन्ने कुरा चाहिँ एउटा गर्दै हुनुहुन्थ्यो।
हजुर।
योभन्दा अगाडि चाहिँ उहाँले गाई म पाल्छु, एक्लै यतिकै बसेँ, अब मैले केही गर्न सकिनँ, केही न केही गर्छु, श्रीमानलाई केही साथ गरिदिन्छु भनेर मलाई बाख्रा ल्याइदेऊ, गाई ल्याइदेऊ भन्ने क्रममा गाई बस्तु बाख्रा पनि ल्याइयो, केही गरौँ भन्ने मान्छे हो।
केही गरौँ भन्ने मान्छे नै
तर अब गाई ल्याउन गएपछि तपाईँको घाँस काट्न जानु पर्यो, घाँस काटेपछि 1-1.5 घन्टा तपाईँको त्यहाँ घाँस नपाइएला।
अवश्य
सुन्नु न, यहाँ जुन यहाँको स्थानीयवासीले हामीलाई तपाईँहरूमा सबैसँग छलफल गर्दाखेरि चाहिँ श्रीमानको एउटा असन्तुष्ट कुरा चाहिँ श्रीमतीले भनेको टाइममा शारीरिक सम्पर्क राख्न नदिएको भन्ने खालको कुराहरू पनि आएको थियो नि त, त्यो थियो कि थिएन छलफल गर्दा?
हजुर हजुर। यो सम्बन्धी छलफल यो सम्बन्धी मलाई जानकारी छैन। अब उहाँहरूको त्यो खुलेर अब एज छोरो मान्छे हामीलाई भन्थ्यो भने भन्दैन थियो, महिला थियो भने जानकारी यो कुरो मलाई जानकारी जाँदाखेरि
तपाईँलाई यो कुरा जानकारी भएन भन्ने कुरा। अनि त्यो घाँस काट्न जाँदा के अरे
घाँस काट्न जाँदा पनि शङ्का गर्ने कस्तो खालको श्रीमान त हो नि, त्यो त अति भएन र नि, यो त त्यो त नगर्ने कुरा हो नि त।
अरे
यदि ल श्रीमती अनैतिक सम्बन्ध छ भने त श्रीमानसँग केही कुरा ढाँट्छ, छल्छ, दुई चार दिनमा दुई चार दिन हराउँछ होइन। तर घाँस काट्न जाँदाखेरि घाँस काट्न भनेको कति नै टाइम लाग्छ, धेरै लाग्यो 1 घन्टा होइन। अनि त्यसपछि घरमा आउँदा घर पनि खाना पनि पकाएकै हुँदो रहेछ होइन। यसमा सरसर्ती हेर्दाखेरि त बेसी श्रीमानले नै अलिकति श्रीमतीलाई टर्चर दिएको हो कि जस्तो पनि बुझियो क्या।
होइन अहिलेको परिस्थिति त त्यही देखिन्छ। जुन अहिले घटना घट्यो, नघट्ने पर्ने घटना घट्यो, अहिले चाहिँ सबै त्यसले पुष्टि गर्छ।
जस्तो श्रीमानले चाहिँ आफ्नो श्रीमती चाहिँ मेरै कन्ट्रोलमा होस्, मेरै मुठीमा होस्, मेरै आँखा अगाडि होस् भन्ने नै चाहना रहेछ होइन श्रीमानको।
अहिले त्यही देखियो, अहिलेको हालले घटनाले त्यही देखियो।
अब श्रीमतीको चाहिँ अलिकति ओपन टाइपको उहाँ होइन, त्यही समाजमा हुर्केको मान्छे, सबैजनासँग हाँस्यौँ खुसौँ होइन बोलौँ भन्ने नै उहाँको चाहना।
हजुर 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 हजुर
तर श्रीमान चाहिँ मेरो श्रीमती कसैसँग पनि नबोलोस्, एक शब्द पनि नबोलोस्, कसैसँग नहेरोस् भन्ने नै उसको चाहना रहेछ,
होइन त्यही नै यो घटनाले पुष्टि गर्यो।
हो कि हो? अब स्वयं उसको माइतीहरू कोही दाजुभाइ अथवा गाउँको छिमेकी दाजुभाइहरू कोही आएर बोल्दा पनि चाहिँ शङ्का गर्ने बाटो त रह्यो नि त, श्रीमानले त गर्ने भयो।
हजुर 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 हजुर
घाँसमा जाने मान्छेले होइन, घाँस काट्न जाँदाखेरि चाहिँ शङ्का गर्ने मान्छेले अरू कोही चाहिँ छिमेकी दाजुभाइ आएर बोल्दाखेरि शङ्का नगर्ने कुरा त भएन, गर्थ्यो होला। त्यही कुराले यातनाहरू चाहिँ दिएको होला सक्छ।
हजुर त्यो अहिले पुष्टि भइगयो तपाईँको यो घटना घट्ने त्यसको पुष्टि चलन त उदाहरण हो।
यो घटना घटिसकेपछि त्यो जुन अब हत्याको आरोप लागेका श्रीमान सतीश गणेश होइन अहिले फरार हुनुहुन्छ होइन, त्यति बेला जुन यो घटना घटिसकेपछि चाहिँ यहाँका स्थानीयवासी अथवा प्रहरी प्रशासनले चाहिँ कतिखेर थाहा पाएछन् र कसरी चाहिँ उम्किन पाएछ त्यो चाहिँ?
हजुर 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 यो करिबन यो तपाईँको यो घटनाको हिजोको फेरिफेरीले हामीलाई लाग्छ तपाईँको 11:30 12 बजीको अन्तरालमा घटना घटेको हुनुपर्छ होइन।
हजुर,
यता पहिला उहाँको स्कुल जाने बच्चाहरूलाई स्कुल पठाइवरी यी मान्छे पनि काम गर्न गएका मान्छे हुन्। अब यहाँ अधिकांश हाम्रो आदिवासी ठाउँमा तपाईँको 12 12:30तिर अब खाना खाने चलन हुन्छ होइन।
हो, सबैजना काममा होला।
हजुर काममा व्यस्त हुन्छ। हिजोको दिन फेरि पानी परिरहेको अवस्था, सबै मान्छे आफ्नो काममा व्यस्त र 12:30 11:45 यता तपाईँको 12:15 11:45को बिचमा सतीश कुमार गणेश मोटरसाइकलमा दक्षिणतर्फ लागेको भन्ने कुरो ती बाटोमा उसका जुन मृतकका बडाबुवा अहिले कपडा पसल हुनुहुन्छ राजकुमार गणेशजी भन्ने, उहाँले नै तपाईँको मृतकको बडाबुवाले चाहिँ प्रश्न जानकारी हामीलाई दिनुभयो।
देख्नेहरूले?
र हामीले चाहिँ हिजो कसरी थाहा पायौँ भने एज स्कुलबाट बच्चा जब छुट्टी भएर आइकन आएपछि तपाईँको भित्र पस्दाखेरि यहाँभित्र भित्र बिचङ देखियो, काम सकिसकेको रहेछ। त्यस पश्चात त्यो नानीहरूले बाहिर हल्ला गरेपछि करिबन म बाटोमा चाहिँ 3:45 बजे थाहा पाएपछि मैले तुरन्त तपाईँको यहाँ प्रहरी खरबारी चौकी एउटा हाम्रो भर्खर आउनुभएको ससाब गिरी साहबलाई जानकारी गराएर लु तपाईँ आउनुहोस् त यहाँ घटना घट्यो भनेर यसरी मैले जानकारी गराएँ।
जस्तो अहिले
जस्तो सुन, अनि त्यो मोटरसाइकल चाहिँ कहाँ रहेछ अहिले?
मोटरसाइकल प्रहरीको तपाईँको असैको साहबको अनुसारले यो तपाईँको पर यहाँदेखि लगभग तपाईँको 7 किलोमिटर तर बोर्डर पर्छ।
हजुर,
बोर्डर छेउमा एउटा ग्यारेजमा चाहिँ त्यहाँ राखिएको भेटियो र हिजै नियन्त्रण लिनुभएको छ भन्ने कुरो प्रहरीले जानकारी गराउनु भएको छ।
अहिले के भइरहेको छ, जस्तो उनको शवलाई चाहिँ पोस्टमार्टम गरेर प्रक्रियाहरू कसरी अगाडि बढिरहेको छ?
अहिले भर्खरै जस्तो तपाईँको माइती पक्षबाट तपाईँहरू उहाँ जिल्ला तपाईँको उहाँ चन्द्रगढी जानुभएको छ र हजुर जानुभएको छ तपाईँको उहाँ पोस्टमार्टमको लागि।
प्रादेशिक अस्पताल। हजुर,
अनि हामीलाई अघि त्यहाँबाट खबर आउँदाखेरि अब यो उहाँ हामी काम सकेर ल्याउँछौँ। अब यहाँको तपाईँको एउटा जुन दाह संस्कार गर्ने हुन्छ, मान्छे घटना त घट्यो, यसलाई संस्कार त गर्नु पऱ्यो नि त।
घट्यो पर्यो।
अब संस्कार त तपाईँ त पहिला गार्जेन पक्ष हो, गार्जेन पक्षकोमा हामी अब त्यहाँ यो चाहिँ अधिकांश उहाँको दाजुभाइ नभएको, 5जना छोरी भएको, एउटा छोरी मरेको, अब यहाँ कोही ननिक्लेको कारणले गर्दाखेरि अझै पनि त्यो 3जना दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सल्लाह गर्नुहोस् र यसलाई संस्कारलाई कसरी जाने भन्ने कुरो छलफलमै हामी लागि परेका छौँ। वडा चाहिँ समन्वय गर्दै हुनुहुन्छ र यो चाहिँ अहिले अब यही हुन्छ भन्ने कुरा हामी भएको छैन। वर्ष चाहिँ तपाईँहरूले गर्नुपर्छ, किन संस्कार आफ्नो संस्कार त मान्नुपर्छ भन्ने भएर अहिले छलफलमा बसिरहेको छौँ।
जस्तो के प्रहार गरेर हत्या गराएर रहेछ, अब यहाँ बुझ्नमा आएअनुसार चाहिँ हमर भन्ने कुरा आयो, अरू केही थियो सामग्रीहरू?
होइन, यो विशेष गरेर चाहिँ नदेखेको कारणले गर्दा त्यहाँ ठुलो एउटा हम्मर चाहिँ बेडमा लास परिरहेको, सामान वरिपरि बिख्रिएको।
हमर त 5 केजीको थियो अरे हो।
हजुर, एउटा हम्मर चाहिँ तपाईँको भनौँ न त्यो बाटोमा त फुटाउने ढुङ्गा फुटाउने हुन्छ नि रोडमा, पहाडमा ढुङ्गा फुटाउने खालको हम्मर, त्यो चाहिँ तपाईँको बेडकै तपाईँको पश्चिमी भागमा लडिरहेको अवस्था।
ए त्यसैले हिर्कायो कि भन्ने आशंका
हजुर हजुर,
त्यसैले हिँड्यो भन्ने आशा।
गर्नु अनि बाँकी अनुसन्धान त भइरहेछ होइन।
आशंका भइरहेछ।
ल।
हस्, धन्यवाद सर सदस्य।
ल हस्।